दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण मत परिणाम प्राप्त भएसँगै यति बेला दलहरूले समानुपातिक तर्फका सांसदहरूको छनौट प्रक्रिया अगाडि बढाएका छन्। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठक आह्वान गरेको थियो। भलै सभापति रवि लामिछानेको निर्देशनमा बैठक नै भोलिसम्मका लागि स्थगित भएको छ। सो बैठकले पनि समानुपातिक तर्फबाट पार्टीका सांसदहरूलाई छनौट गर्ने विषयमा छलफल गर्ने बुझिएको थियो। यस्तै नेपाली काङ्ग्रेसले पनि भोलिका लागि बैठक आह्वान गरेको छ र उसले पनि भोलि नै समानुपातिक तर्फबाट आफ्नो कोटामा परेका नाम लिस्टहरू अर्थात् 20 जना समानुपातिक सांसदहरूको टुङ्गो लगाउनेछ। यता नेकपा एमाले भने आज टुङ्गो लगाइसकेको छ। अध्यक्ष केपी शर्मा ओली बसिरहेको निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले पार्टीका तर्फबाट 16 जना समानुपातिक सांसदहरूको टुङ्गो लगाएको हो। त्यस्तै श्रम संस्कृति पार्टी, जो हर्क साम्पाङ नेतृत्वको पार्टी हो, उसले पनि समानुपातिक तर्फ 4 सांसद पाएको छ र उसले पनि टुङ्गो लगाएको छ। अन्य राजनीतिक दलहरू पनि आन्तरिक छलफलमा छन् र सम्भवतः राष्ट्रिय दल बनेका 6 राजनीतिक दलहरूले भोलि दिउँसोसम्ममा समानुपातिक तर्फबाट पार्टीका उम्मेद्वार टुङ्गो लगाउनेछन् र निर्वाचन आयोगमा जानकारी गराउनेछन् र निर्वाचन आयोगले त्यसको अध्ययन गर्नेछ। समानुपातिक तर्फ महिला प्रतिनिधित्व 33% अनिवार्य भएको छ, गरिएको छ भने त्यस्तै दलित, मुस्लिम, पिछडिएको क्षेत्र लगायतबाट पनि निर्धारित कोटामा सांसदहरू छनौट गर्नुपर्नेछ र सो गरे नगरेको निर्वाचन आयोगले दलहरूले बुझाएको समानुपातिकको लिस्ट अनुसार तुलना गर्नेछ र यदि त्यो भएन भने पुनः सच्याउनका लागि आह्वान गर्नेछ र सच्याएर पठाइसकेपछि अन्तिम नामावली सार्वजनिक हुनेछ र सरकार बनाउने बाटो समेत खुल्नेछ। निर्वाचन आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनेछ र राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्नेछन्, नयाँ संसद बस्नेछ र नयाँ संसदसँगै नयाँ सरकार, नयाँ प्रधानमन्त्री र मन्त्रीहरू क्रमिक रूपमा गठन हुने प्रक्रिया सुरु हुनेछ। आज हामी मूलतः यो विषयमा विषय उठान गर्नेछौँ। साथसाथै हामी अन्य समसामयिक राजनीतिका कुरा, अहिले देखिएको समीकरण र बदलिएको परिस्थितिका कुरा र मध्यपूर्वमा देखिएको तनावका कारण त्यसको असर नेपालमा पनि पर्न थालेको र त्यसले खास गरी सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा असर पेट्रोलियम पदार्थ र खाना बनाउने ग्यासमा देखिएको चर्चा पनि आज हामी कार्यक्रममा उठान गर्नेछौँ। दर्शकवृन्द, अब प्रसङ्ग सुरु गरौँ। श्रम संस्कृति पार्टीले को कोलाई समानुपातिकमा उम्मेद्वार छान्यो त? यसबाट श्रम संस्कृति पार्टीले आफूलाई पाएको 4 सांसद मध्ये हेटौडाकी मन्दिरा मोक्तान आदिवासीबाट, खस आर्यबाट महिलाबाट अम्बिका सङ्ग्रौला, त्यसैगरी दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजाति पुरुषबाट पूर्ण लिम्बूलाई सांसदका लागि सिफारिस गरेको खबर प्राप्त भएको छ। त्यस्तै नेकपा एमाले पनि आज टुङ्गो लगाएको छ। अध्यक्ष केपी शर्मा ओली पितृ शोकका कारण यति बेला गुन्डुमै छन् र त्यही पुगेर नेकपा एमाले सचिवालय बैठक बसेको थियो र त्यहाँ उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा त्यो बैठक बसेको थियो र जुन बैठकले समानुपातिक तर्फबाट पार्टीका उम्मेद्वारको टुङ्गो लगाएको छ भने साथसाथै अहिलेको निर्वाचनको समीक्षा पनि उसले थोर धेरै सुरु गरेको छ, जसमा आदिवासी जनजाति महिला तर्फबाट भूमिका सुब्बा र गंगादेवी श्रेष्ठ परेका छन्। त्यसैगरी जनजाति पुरुषतर्फ रामबहादुर थापा मगर र कुलभक्त शाक्य परेका छन्। खस आर्य महिलातर्फ पद्मा अर्याल र टुका भद्रा हमाल रहेका छन् भने पिछडिएको क्षेत्रतर्फ यशोदा कुमारी बराल रहेकी छन्। खस आर्य पुरुषतर्फ गुरु प्रसाद बराल र पुष्पराज कण्डेल परेका छन्। त्यस्तै गरी थारूतर्फ कृपाराम राणा, दलित महिलातर्फ विष्णुमाया विके र निता घतानी, त्यसैगरी मधेसी महिलातर्फ रिङ्ला यादव र यशोदा कुमारी यादव, त्यसैगरी मधेसी पुरुषतर्फ चन्द्रेश्वर मण्डल र मुस्लिम महिलामा सादिजा सिद्दिकी चयन भएको उपमहासचिव लेखराज भट्टले जानकारी गराएका छन्। यो समानुपातिक तर्फको पार्टीबाट परेका 16 जना उम्मेद्वारहरू एमाले टुङ्ग्याएको छ। साथै बैठकमा निर्वाचनको समीक्षा पनि गरिएको छ। निर्वाचनको समीक्षा गर्दै गर्दा जेएनजी आन्दोलन, त्यसको वास्तविकता, नेकपा एमाले सत्तामा रहँदै गर्दा गरेका राम्रा कामको चर्चा जनतालाई सही रूपमा बुझाउन नसक्दा पार्टी कमजोर भएको समेत एमाले निष्कर्ष निकालेको छ र भनेको छ पार्टी नेतृत्वमाथि जुन शैलीबाट आक्रमण भएको छ त्यो आक्रमण जनतामाझ पनि प्रष्ट रूपमा राख्न सकिएको छैन, जसका कारण पनि यो प्रतिकूल नतिजा नेकपा एमालेलाई प्राप्त भएको भनेर जानकारी गराइएको छ। बैठक सम्बन्धी भएका थप अन्य निर्णय र छलफलका बारेमा जानकारी दिँदैछन् उपमहासचिव लेखराज भट्ट। अबका क्रममा उनको यो अभिव्यक्ति सुनौ।
समानुपातिकको निर्णय क्लस्टर अनुसार अब सिफारिस भएको छ। यो आदिवासी जनजातिमा 4 जना, 2 जना महिला, भूमिका सुब्बा, गङ्गादेवी श्रेष्ठ। रामबहादुर थापा पुरुषतर्फ रामबहादुर थापा मगर, कुलभक्त शाक्य, खस आर्य। 5 जनामा 3 जना महिला पिछडिएको क्षेत्र समेत। यसमा पद्मा अर्याल, टुकाभद्रा हमाल, गुरुप्रसाद बराल पुरुष, पुष्पराज कडेल पुरुष तर्फ यशोदा कुमारी बराल पिछडिएको क्षेत्र र उहाँ अपाङ्ग पनि हो र महिला पनि। अब दलित थारूतर्फ कृपाराम राणा, दलिततर्फ विष्णुमाया विक, निता घतानी, मधेसी रिङ्गला यादव, यशोदा कुमारी, चन्द्रेश्वर मण्डल पुरुष, मुस्लिमतर्फ साजिदा सिद्दिकी। यो 16 जनाको सिफारिस निर्वाचन आयोगलाई गर्ने निर्णय भएको छ। दोस्रो, अध्यक्ष केपी शर्मा ओलीका बुवा जो 97 वर्ष पुग्नु भएको थियो, उहाँको हिजो 29 गते बिहान निधन भयो र शोक प्रस्तावमा अध्यक्षको परिवारप्रति संवेदना, शोक सन्तप्त परिवारप्रति र श्रद्धाञ्जली व्यक्त भयो। सबै मृतकप्रति 1 मिनट मौन धारण भएको छ। त्यस्तै कृष्ण थापा केन्द्रीय सदस्य, कास्कीका संयोजक, 28 गते फागुन पार्टीकै कामको सिलसिलामा बैठकमै समीक्षा बैठकमा निधन भएको हृदयघातले उहाँप्रति पनि शोक व्यक्त गरियो र उहाँका परिवारजनमा संवेदना प्रकट गरियो। त्यसै गरी पूर्व केन्द्रीय सदस्य, पूर्व अध्यक्ष जनसांस्कृतिक महासङ्घका खगेन्द्र राई पार्टीकै प्रचारकै सिलसिलामा उहाँ चाहिँ हृदयघात भएर मृत्यु भएको थियो। उहाँप्रति पनि शोक श्रद्धाञ्जली, शोक प्रस्ताव र उहाँको परिवारजनमा संवेदना प्रकट भयो र त्यसपछि बैठक समापन भएको जानकारी अध्यक्षता गरिरहनुभएका उपाध्यक्ष कमरेडले गर्नुभयो। धन्यवाद। आज दुईटा एजेन्डा थियो। समीक्षाको पाटोमा हामी कहीँ पनि प्रवेशै गरेनौँ। यति बेला अध्यक्षलाई शोक परेको र यो समय यतिखेर समीक्षा गर्ने समय थिएन। त्योबाट मुक्त भइसकेपछि भोलिको अर्को बैठकमा हाम्रा समीक्षा हुन्छन् गहनपत्र।
त्यसको प्रारम्भिक तपाईँहरूको चाहिँ अहिलेको समीक्षा के छ? अहिले हामीले सुनेअनुसार प्रदेशका अध्यक्षहरूले जिल्ला जिल्लामा गएर समीक्षा सुरु गर्नु भएको छ भन्ने छ, त्यसको निर्देशन दिनुभएको हो कि उहाँहरूले त थालिसक्नु भएको छ? केन्द्रीय स्तरबाट त्यस्तो केही समीक्षाको लागि परिपत्र गरिया हो
अहिले त्यस्तो केही परिपत्र भएको छैन। त्यो त हाम्रो पार्टीको जीवनसँग जोडिएको विषयवस्तु भयो र सबैले आफ्नो तहबाट वडा स्तरबाटै पनि समीक्षा बैठकहरू गरिरहेछन् र त्यसको रिपोर्ट तयार गरिरहेछन्। त्यो केन्द्रले अहिले निर्देशन दिनुपर्ने आवश्यकता नै छैन, किनभने त्यो पार्टी जीवनमा हरेक विषयवस्तु, हरेक योजनाहरूको अन्तपछि समीक्षा हुने गरिन्छ र कहाँ कति कमी कमजोरी भयो, के के भयो भन्ने कुरो तलबाटै अहिले त्यो स्वतःस्फूर्त उसले समीक्षा गरिरहनु भएको मैले पाएको छु। धन्यवाद।
भनेको त्यो
तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ के भयो भन्ने लागिरहेको छ?
अब यो व्यक्तिगत रूप भन्ने नै हुँदैन होइन, समग्रमै हामीले लिनुपर्छ र पार्टीको समीक्षा भइसकेपछि त्यसले के समीक्षा गर्छ, निष्कर्ष के निकाल्छ र त्यहाँ चाहिँ पार्टीको बैठकमै मैले आफूलाई लागेका कुरा राख्छु। र अब एक खालको मैले अस्ति पनि मेरो घरमा पत्रकार सम्मेलन गरेर मतदातालाई धन्यवाद दिएको थिएँ र त्यहाँ भनेको थिएँ कहीँ न कहीँ हाम्रा कमी कमजोरी पनि रहे र हामीले गरेका कामलाई पनि तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोगिरहेको हो र त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने नै भनेको थिएँ। त्यो नै यथार्थ हो भन्ने लाग्छ।
संसदमा एमालेको नेतृत्व कसले गर्ने भन्ने विषयमा केही छलफल प्रवेश भयो?
अहिले त्यो भएकै छैन। अब भोलिको दिनमा अब बैठक बस्छ, त्यसले निर्णय गर्छ।
जेनजी आन्दोलनबारे बुझाइको जुन कुरा गर्नुभयो, के बुझाइमा चाहिँ त्रुटि रह्यो, कमी रह्यो?
धन्यवाद। अब ती घटनाक्रमहरू कसरी घटे, के के भयो, त्यहाँ पार्टीको भूमिका, नेतृत्वको भूमिका के रह्यो र जसरी नेतृत्वमाथि पार्टीमाथि जसरी आक्रमण भयो त्यो चाहिँ यथार्थ कुरो, त्यसका पछाडिको पर्दा पछाडि भएका घटनाक्रमहरूलाई हामीले जनताका बिचमा लैजान सकेनौँ र एउटा खालको भ्रम चाहिँ पैदा भयो। हाम्रो एमालेप्रति नेतृत्वप्रति एउटा भाष्य खडा भयो, त्यो भाष्यले चाहिँ अब हाम्रो विपरीत जनमत गयो भन्ने नै बुझाइ हो। धन्यवाद।
हस्।
हजुरको पार्टीको चाहिँ अहिले नेतृत्व त पदाधिकारी तहमा चाहिँ एक हिसाबको विवाद चलिरहेछ, यो खास के हो?
अहिले मलाई त्यस्तो विवाद भएको जस्तो लाग्छ।
आरोप प्रत्यारोप चलिरहेछ नि।
खै मैले त भर्खरै हिजो राति आएको, मैले त्यति बुझेको छैन कहाँ आरोप प्रत्यारोप हो त्यो विषयमा। कुनै पनि हाम्रो पार्टीका विधि पद्धतिहरू के हुन् भने समस्या आउँदा त्यसलाई पहिला हामीले आफ्नै कमिटीमा आफ्ना विचारहरू राख्ने, नीति, नेतृत्व र पार्टीका काम कारबाहीहरू, आलोचना, आत्मआलोचना जे जे छन् त्यो विधिमा राख्ने कुरो हो। पार्टी।
दर्शकवृन्द, यो थियो नेकपा एमाले समानुपातिक तर्फको आफ्ना सांसदहरूको टुङ्गो लगाएको सम्बन्धी प्रसङ्ग र निर्वाचनको समीक्षाका बारेमा केही चर्चा भएका कुराहरू सुनाउँदै थिए उपमहासचिव लेखराज भट्ट। उता मधेस केन्द्रित दलहरू जो यो निर्वाचनमा शून्य प्राय देखिए, उनीहरूले न विगतको आफ्नो जनमत जोगाउन सके न निर्वाचन नै जित्न सके। भलै उनीहरूले हिजो काठमाडौँमा भेला डाके र निर्वाचनको समीक्षा पनि गरे। निर्वाचन समीक्षा गर्दै गर्दा आफूहरूको पार्टी कमजोरी हुनुको कारणहरू उनीहरूले केलाएका छन्। तर उनीहरूले बालेन्द्र शाह बालेन प्रधानमन्त्री हुने कुरामा भने खुसी व्यक्त गरेका छन्। एक मधेसको छोरा प्रधानमन्त्री हुन लागेको प्रति उनीहरूले आशा राखेका छन् र भनेका छन् बालेन मधेसका एजेन्डा बोक्नुपर्छ। अर्थात् प्रधानमन्त्री बन्न लागेका बालेनप्रति उनीहरूले निकै भरोसा समेत व्यक्त गरे र भने मधेसका एजेन्डा बालेनले बोकुन्। उनले भने जस्तै, अर्थात् बालेनले भने जस्तै हामीहरू पशुपति दर्शन गर्न मात्रै काठमाडौँ आउन परोस्, अन्य कुराका लागि मधेसमै अथवा आफ्नो प्रदेशमै सबै सुविधा प्राप्त होस्, त्यसका लागि आफूहरू जनकपुर र पशुपति दर्शन गर्नका लागि काठमाडौँ मात्रै आउन पर्योस् भनेर उनीहरूले अभिव्यक्ति पनि दिएका छन् र आफूहरूले सबै जिम्मा बालेनलाई नै लगाएको भनेर अभिव्यक्ति दिएका छन्। भलै उनीहरू यति बेला नाम निशान नै मिटान हुने गरी निर्वाचनमा परिणाम भोग्न बाध्य भएका छन्। यसमध्येको एक जनअधिकार पार्टीका अध्यक्ष सरोज सिंह यादवले पनि यस्तै किसिमको अभिव्यक्ति दिएका छन्। अबका क्रममा उनको यो भनाइ सुनौँ।
अहिले पनि मधेसको एजेन्डा, मधेसको मुद्दा, मधेसको माग जहाँको त्यहीँ छ, एक इन्च पनि तलमाथि परेको छैन। जुन अधिकारको लागि हामी लड्दैछौँ विभिन्न पार्टीमा बसेर, त्यसलाई तपाईँ क्षेत्रीय दल भन्नुहोस्, मधेसवादी दल भन्नुहोस्, हो हाम्रो अधिकारहरूबाट हामीलाई वञ्चित गराइएको छ, त्यसको लागि हामी सङ्घर्ष गरिरहेछौँ। जहाँसम्म यो रास्वपामा बालेन्द्र शाहको उदय छ, मान्छेहरूले एउटा आशा छ कि अब मधेसको मागहरू पुरा हुन्छ। र मैले पनि आशा के गरेको छु भने मधेसको माग बालेन्द्र शाहले पुरा गरिदिँदाखेरि यो यतिका क्षेत्रीय पार्टीहरू चाहिँदैन अब। तर उहाँले भनेका कुराहरू यदि पुरा भएन भने हामी लड्न त तयार छौँ, ल लडिरहन्छौँ। त्यही भएर यसपालिको निर्वाचनमा यो दुईटा चिज के देखियो भने कोही एकजना मधेसको नागरिक, मधेसको प्रतिनिधि प्रधानमन्त्री हुँदैछ र त्यो प्रधानमन्त्री हुने व्यक्तिले, हुनेवाला व्यक्तिले मधेसको माग म सम्बोधन गर्छु भन्दैछ। यति भनिराख्दाखेरि मधेसी जनता जो राजनीतिक रूपमा एकदमै सचेत छ, तपाईँले याद गर्नुभयो भने हिमाली क्षेत्रमा रासोपाको भोट आएको छैन, तर मधेसमा उहाँहरूले क्लिन स्विप गर्नुभएको छ। यसको अर्थ के हो भने मधेसी जनता जहिले पनि राजनीतिक रूपमा सचेत छ, आफ्नो अधिकारको लागि सचेत छ र लड्न तयार छ। फेरि पनि मैले के आग्रह गरेँ भने हामी के आशा गरौँ भने उहाँले बोलेको कुराहरू पुरा गर्नु पर्यो, हामी काठमाडौँ मात्र पशुपतिको दर्शन गर्न आउनु पर्यो र सम्पूर्ण अधिकार सङ्घीयतादेखि लिएर हरेक चिजको उहाँले चाहिँ व्यवस्थित गर्नु पर्यो। यसलाई हामीले कसरी लिनुपर्छ भने व्यक्तिगत रूपमा कुनै नेता खराब भए, कुनै दलभित्र केही व्यक्ति खराब भयो भन्दैमा त्यो आन्दोलनलाई हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। मधेस भनेको एउटा आन्दोलन हो। मधेसको कुरा राज्यले एड्रेस नगर्दा, मधेसको कुरा संसदमा कसैले नबोलिदिँदा मधेस आफै उठ्नुपर्छ। त्यसको प्रतिनिधित्व त्यहाँको नेताहरूले, जनप्रतिनिधिहरूले गर्नुपर्छ। हामी अहिले पनि के चिजमा अडिग छौँ भने जबसम्म मधेसलाई यसरी अधिकारविहीन बनाउँछ, जबसम्म मधेसी जनताको अधिकार सुनिश्चित गर्दैन, त्यहाँ आन्दोलन भइरहन्छ। मधेसी जनता राजनीतिक रूपले त्यो चिजलाई उठाउँछ। हो, यसमा पक्कै पनि केही नेताजीहरूबाट चुक भएकै हो। उहाँहरूले व्यक्तिगत स्वार्थ, सत्ताको लागि मधेसलाई बेचे। पटक पटक मधेसी केही दलका व्यक्तिहरू काठमाडौँ आउने, 2 बुँदे 4 बुँदे 5 बुँदे गर्ने र मधेसी जनताबाट ल्याएको भोट यहाँका ठुला दललाई बुझाउने र आज त्यो दलहरू पनि जुन साइजमा पुगेछ, पक्कै तपाईँले भनेको कुरा म स्वीकार्छु, उहाँहरूले पनि अब एउटा आत्मालोचना गरेर हामी सही हो या गलत हो भन्ने कुरा चाहिँ अब मूल्याङ्कन गर्ने बेला आयो। र फेरि पनि मधेसलाई ठग्ने काम भयो भने मधेसका सच्चा नागरिक, सच्चा राजनीतिक दलका नेताहरू एक ठाउँमा आएर फेरि मधेसलाई उठाउने काम चाहिँ गर्छौँ भन्ने कुरामा म विश्वस्त छु। व्यक्तिगत रूपमा जसले गल्ती गरे उसले भोग्नै पर्छ र भोगी पनि रह्यो। मैले अघि पनि त्यही भएर निवेदन के गरेँ भने मुद्दा जहाँको त्यहीँ छ। अहिलेसम्म मधेसका मुद्दाहरू जुन मधेस आन्दोलनपछि हाम्रो 22 बुँदे थियो, त्यसमा हेर्नुभयो भने यावत कुराहरू खास गरेर सङ्घीयतालाई बलियो बनाउनेदेखि लिएर हाम्रो आफ्नै प्रशासनदेखि लिएर त्यसपछि नागरिकता सम्बन्धी समस्यादेखि लिएर प्रदेशको सीमाङ्कनदेखि लिएर तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, समावेशिताको कुरा छ, हरेक क्षेत्रमा यो कुराहरू अहिलेसम्म परिपूर्ति भएको अवस्था छैन। र यही मुद्दाहरूलाई उठाएर केही नेताहरू मन्त्री मान्य सांसद बन्नलाई, पदमा जानलाई, पैसा कमाउनलाई गरेका हरकतले गर्दाखेरि आज मधेस बदनाम भएको अवस्था छ। तर अब आउने दिनमा हामीले जुन आश बालेन्द्र शाह एउटा मधेसी हुनेवाला प्रधानमन्त्रीसँग गरेका छौँ, त्यो कुरा पुरा भएपछि त हामी त त्यहाँबाट राजनीति गर्ने अथवा कुनै किसिमको विद्रोह गर्ने कुरै हुँदैन। त्यही भएर म अहिले पनि आशावादी छु, उहाँले हाम्रो माग पुरा गरोस्, हामीले फेरि पनि मधेस आन्दोलन गर्नु नपरोस् र तपाईँकै मार्फतबाट यो आग्रह चाहिँ अब बन्ने नयाँ सरकार र त्यसको मुखिया बालेन्द्र शाहजीलाई मैले चाहिँ गर्न चाहेँ।
दर्शकवृन्द, उनी थिए जनअधिकार पार्टीका अध्यक्ष सरोज सिंह यादव। उनले बालेनलाई शुभकामना दिएका थिए र मधेसका मुद्दा उठाउनका लागि समेत आह्वान गरेका थिए। यता यो निर्वाचनबाट लज्जाजनक उपस्थिति जनाएको नेकपा एमाले भित्र पनि यति बेला आन्तरिक खैला भैला निकै मचिएको छ। कसैले नेतृत्वले अब बाटो छोडिदिनु पर्ने, नेतृत्व खाली गरिदिनु पर्ने आग्रह राखेका छन् भने कसैले अध्यक्ष ओलीले नेतृत्व छोड्न नहुनेमा समेत दबाब दिइरहेका छन्। यही मत अन्तर नेताहरूका सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिले समेत यति बेला चर्चा पाएका छन्। एकले अर्कोलाई छेडखानी गर्ने र एकले लेखेका अभिव्यक्तिप्रति अर्को नेताले प्रत्युत्तर दिने क्रम पनि सामाजिक सञ्जालमा नेकपा एमालेका शीर्ष तहकै नेताहरूले गरिरहेको अवस्था छ। र नेकपा एमालेका नेता मध्येका एक विशाल भट्टराई, उनले पनि नेकपा एमालेलाई अब जरैदेखि उठाउनु पर्ने अभिव्यक्ति दिएका छन्। यो चर्चा हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म महादेव महतो हजुर, धनुषाबाट।
हजुर
अब अहिले भर्खरै चाहिँ हजुरको टिभीमा सुनि होइन, बालनजीको कुरो गर्दै हुनुहुन्थ्यो, तराईको मुद्दा चाहिँ समाधान गर्नुपर्ने भयो, यस्तो भयो, नभए आन्दोलन गर्छु भन्ने भयो।
हजुर।
बालनजी तराईको भए पनि, काठमाडौँको भए पनि, जहाँको भए पनि उहाँ नेपाली नागरिक हुनुहुन्छ र अहिले प्रधानमन्त्रीज्यू बन्दै हुनुहुन्छ। त्यो तराईको र पहाडको भनेर छुट्याउनु मिल्दैन कुनै पनि हालतमा। उहाँ अब नेपालको देशको एउटा हजुरको खम्बा भएर आउनुभएको छ, नयाँ हुनुहुन्छ, जोस जागर छ, सबै कुरो छ। त यो मधेसको मुद्दा र यो मुद्दा भनेर भन्नु मिल्दैन हजुर। अब उहाँ चाहिँ नेपाल अधिराज्यभरिको समस्याको समाधान चाहिँ गर्नुपर्छ, तराईको कुरा मात्रै उखालेर हुँदैन। एउटा कुरो त्यो छ। अर्को कुरो हजुर, संवेदनशील कुरो के छ भन्नुहुन्छ भनेदेखि हामीले नेता धेरै देखि नेपालमा, तर नाम नआएको एकाएक काठमाडौँको मेयर हुनुभयो, यो लडतरको कुरो होइन होइन। मेयर पदबाट हजुरको राजीनामा दिनु भनेको लडतरको कुरो होइन, त्यो पनि एउटा ठुलो चाहिँ योगदान उहाँले रिस्क लिनुभएको हो। झापामा गएर हाम्रो पूर्व प्रधानमन्त्रीसँग चुनाव लड्नुभयो, त्यो पनि लडतरको कुरो होइन। 50,000 भोटले जित्नुभयो, त्यो पनि मामुली कुरो होइन होइन। यस्तो परिस्थितिमा देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो पनि सानो कुरो होइन। जति कुरो छ संवेदनशील छ, तर एउटा उहाँमा हजुर दैवी शक्ति भन्नुहोस् या जे शक्ति भन्नुहोस्, पूर्व जन्मको तपस्या भन्नुहोस्, उहाँलाई कसैले सिकाउनु पर्दैन। किन सिकाउनु पर्दैन भनेदेखि हजुरको काठमाडौँको मेयर हुँदाखेरि एकजना पनि सदस्य पनि चाहिँ पक्ष नहुँदा, वार्ड अध्यक्ष नहुँदा, उपमेयर नहुँदा, देश नहुँदा, प्रधानमन्त्री नहुँदाखेरि जुन नाम उहाँले कमाउनु भयो, त्यसकै फलिफापले चाहिँ यो छलाङ मारेको हजुर, यत्रो छलाङ, यो कसैले यो यता त्यता कतै होइन। अर्को कुरो के छ भनेदेखि यो चोटिको चुनावमा हामी तराईवासी नै भए तापनि हजुरको को क्यान्डिडेट हो मतलब भएन, त्योदेखि मतलब छैन। एउटै मतलब के थियो, घन्टी छाप बालेन शाह, त्योभन्दा अरू त मतलब थिएन। हाम्रो धनुषाको 1 नम्बर क्षेत्रमा हजुरको त्यो दाउपेच लगाएर एउटा खारिजै गर्यो होइन। खारिज नगरेको भए हजुरको 40,000 45,000 मत आउने थियो, त्यही पनि त 30-32 हजार मत आएकै हो। त त्यसले गर्दाखेरि रवि लामे के भन्छ हाम्रो बालनजीलाई हजुर कसैले चाहिँ यताउता भन्नु पर्दैन। उहाँको भिजन छ, बुद्धि छ, विवेक छ र जति उहाँले काम गर्नुहुन्छ त्यो नेपालमा नसोचेको अहिलेसम्म काम गर्नु भएको छ र प्रधानमन्त्री भएपछि पनि त्यस्तै काम गर्नुहुन्छ। किनभनेदेखि उहाँ पुरा खमारेर आउनु भएको छ। एउटा कुरो त्यो भयो। अर्को कुरो रवि लामिछानेको कुरो छ हजुर। रवि लामिछानेलाई पनि जति यातना दियो, जति ठाउँमा घुमायो नि, त्यति उसको क्रेज बढेको हो र जति पनि मुद्दा लगाएको हजुर रवि लामिछानेलाई फाइदा भएको छ, नोक्सान भएन। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा कसैले सोचेको थिएन 2/3 बहुमतको सरकार कसैले ल्याउनु पर्छ भनेर। न एकजना मान्छे मर्यो, न कहीँ हुलदङ्गा भयो, न कहीँ त्यत्रो कसैको भाषण म्याक फुट्ने गरेर भयो, न मोटरसाइकलको पार्टी लगाउनु पर्यो, न कुपन काट्नु पर्यो, न रक्सी खुवाउनु पर्यो, न भोज खुवाउनु पर्यो। यो सबै कुरा गर्दाखेरि उहाँले लिएरै आएको हो, नलिएर आएको होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू भइसकेपछि अनि टिका टिप्पणी गर्दा राम्रो हुन्छ। अहिले चाहिँ यता र त्यता यो उता गरेर काम छैन, उहाँसँग भिजन छ र चाहिँ पुरै निखारेर आउनु भएको छ, उहाँको चाहिँ राम्रै हुन्छ। र मैले त हजुरको अस्ति नै सुरुमै बधाई दिइसकेको छु हजुर, चुनाव लड्ने बेलामा नै चाहिँ बधाई दिइसकेको छु। उहाँ चाहिँ प्रधानमन्त्री पक्कै बन्नुहुन्छ र देशलाई नयाँ मोडमा लानुहुन्छ हजुर। त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। महादेव महतोले भने जस्तै अब बालेन्द्र शाह मधेसका मात्रै नागरिक होइनन्, उनी देशकै नागरिक हुन्। र हामी प्रसङ्ग उठान गरिरहेका थियौँ मधेसका नेता जो जनअधिकार पार्टीका अध्यक्ष सरोज सिंह यादव छन्, उनले भनेका कुराहरूलाई हामी उठान गरेका थियौँ। अर्थात् मधेसका मुद्दा बालेनले बोकुन उठाउन् भनेर उनले भनिरहेका छन् भनेर हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ। भलै प्रधानमन्त्री देशको हो, चाहे तराई, मधेस, पहाड, हिमाल, पूर्व पश्चिम जहाँको अथवा जुन ठाउँको नै किन नहोस्, ऊ नेपाली नागरिक हो र नेपाली नागरिकले आफ्नो अधिकारभित्र रहेर निर्वाचन लड्न पाउँछ र ऊ अधिकारभित्रै रहेर प्रधानमन्त्री पनि बन्न पाउँछ। र सँगसँगै उहाँले अर्को कुरा उठान गर्नुभएको थियो, बालेन्द्र शाहप्रति जुन अपेक्षा छ त्यो अपेक्षा पक्कै पनि कुरा पुरा हुन्छ भनेर उहाँले एउटा आशा पनि देखिरहनु भएको छ। यो आशा धेरै नेपालीले देखिरहेका छन्, जसकै कारण रासोपालाई यति ठूलो जनमत प्राप्त भएको छ। दर्शकवृन्द, हामी विशाल भट्टराईको चर्चा गरिरहेका थियौँ। विशाल भट्टराईले अब नेकपा एमाले फेरि जरैदेखि उठ्ने भनेर अभिव्यक्ति दिएका छन्। भलै यो निर्वाचनमा प्रत्यक्षतर्फ 9 सिट मात्रै नेकपा एमाले जितेको छ भने समानुपातिक तर्फबाट उसले 16 सिट प्राप्त गर्दै 25 सिट, कुल 25 सिट प्राप्त गरेको छ र तेस्रो ठूलो शक्ति बनेको छ। रासोपासँग ठूलो मतान्तर छ, यद्यपि नेपाली काङ्ग्रेस र नेकपा एमाले क्रमशः दोस्रो र तेस्रो शक्ति बनेका छन्। त्यही नेकपा एमाले भित्र आन्तरिक किचलो समेत बढिरहेको छ। नेतृत्वको कुरादेखि लिएर पार्टी पुनर्जागृत र पुनर्गठित गर्ने कुरा नेकपा एमाले भित्र यति बेला चर्काचर्की बहसकै रूपमा देखिएको छ, जुन कुरा नेताहरूका अभिव्यक्ति र उनीहरूले सामाजिक सञ्जालमा दर्शाइरहेका वाद प्रतिवादका ती घटनाक्रमले नै किन नहोस्। तर विशाल भट्टराई भन्छन् अब नेकपा एमाले जरैदेखि उठ्नुपर्छ, उठ्छ र उठ्छौँ भनेर उनले दावी गरिरहेका छन्। अबका क्रममा एमाले नेता विशाल भट्टराईको यो भनाइ सुनौ।
खास गरी भन्ने हो भने लामो समयदेखि हामी सरकारमा, प्रतिपक्षमा वा राज्य सत्ताको नजिक थियौँ। 48 सालपछि लगातार चुनाव जितेको, कहिले दोस्रो भएको कहिले पहिलो भएको पार्टी, आम रूपमा जनताले चाहिँ देशमा जे जे विकृति, विसङ्गति, व्यथिति थिए त्यसको चाहिँ जिम्मेवार यिनीहरू पनि हुन् भनेर ठहर गरिरहेका रहेछन्। अर्थात् जनताको ठुलो पङ्क्ति हामीसँग रिसाएको थियो, एउटा त्यो कारण हो। दोस्रो कुरा चाहिँ जेनजी आन्दोलनपछि त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणका सम्बन्धमा हामीले त्यसलाई चाहिँ देशका विरुद्धको विद्रोह हो भन्यौँ, तर त्यसलाई चाहिँ अरूले त्यसलाई क्रान्ति ठाने र त्यो एजेन्डालाई स्थापित गर्न लागे। हामीले त्यसलाई अपराधको रूपमा लियौँ र त्यो उहाँहरूको एजेन्डा चाहिँ स्थापित गर्न जनतामा सफल भएको देखियो। अर्थात् सारांशमा भन्दाखेरि जनता हामीसँग रिसाएको अवस्था हो। अब हामीसँग पार्टी छोडेर मान्छे गएका छैनन्, पार्टीमै हुनुहुन्छ मान्छे, पार्टीकै समर्थक शुभेच्छुक हुनुहुन्छ, पार्टीसँग रिसाएको देखियो भनेपछि त्यो पङ्क्तिलाई कसरी, के कारणले रिसाएको थियो र कसरी हामीले अब खुसी पार्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अरू धेरै लामो व्याख्या विश्लेषण लन्ज फन्जतिर लाग्न जरुरी छैन। रिसाएको पङ्क्तिलाई खुसी कसरी पार्ने, के कारणले रिसाएको छ त्यो कारण खोजेर उपचार खोज्ने मात्रै हो अहिले। होइन, फेरि पनि के हो भने हाम्रो देशको सारा संरचनाहरू ध्वस्त भएको कुरा, न्यायपालिका, कार्यपालिका, त्यसै गरी चाहिँ व्यवस्थापिकाका भवनहरू डढेको कुरा, या चाहिँ तपाईँको 500 भन्दा बढी प्रहरीका युनिटहरू आगलागी भएको कुरा, पार्टी कार्यालयहरू ध्वस्त भएको, नेताहरूका व्यक्तिका जीवन, दैनन्दिन जीवनमा असर पर्ने गरी उनीहरूको निजी सम्पत्तिमा हमला भएको कुरालाई जायज त कसरी मान्न सकिएला र? त्यसलाई जहिले पनि हामीले नाजायज हिजो पनि भन्यौँ, भोलि पनि हामी नाजायजै भन्छौँ। मुख्य कुरा के हो त भन्दाखेरि खास चुनावमा कसैले जित्यो भन्दैमा त्यो चाहिँ सर्वव्यापी र सर्वकालिक हुँदैन। यो अस्थायी चिज हो। जित हार भन्ने कुरा हिजो 64मा माओवादीले धेरै हिंसाका वितण्डाहरू मच्याएर पनि चुनाव जित्यो। अनि मान्छेहरूले के भन्यो भने उसको एजेन्डा स्थापित भयो भने 70मा आइपुग्दा त फेरि माओवादी आफ्नो साइजमा आयो। त्यस कारणले गर्दा एउटा चुनावमा कसैका एजेन्डाहरू स्थापित भए भनेर त्यही अन्तिम सत्य होइन। डराएको कुरा किमार्थ पनि राम्रो मान्न सकिँदैन। मान्छेहरूलाई तपाईँको तोडफोड गर्न, आगजनी गर्न उकासेको कुरालाई पनि जायज मान्न सकिँदैन। यद्यपि उहाँहरूले अहिले सोसियल मिडियाको अल्गोरिदमलाई आफ्नो पक्षमा फेभर बनाएर जे उहाँहरूले उपलब्धि हासिल गर्नुभयो उहाँहरूलाई अहिले हामी सफलताको शुभकामना दिन चाहन्छौँ। अरू केही भन्दैनौँ अहिले, पछि कामका आधारमा टिका टिप्पणीहरू गर्छौँ। एमालेको अहिलेको एजेन्डा यो होइन, हामी त्यो एजेन्डामा अहिले प्रवेशै गरेका छैनौँ। निर्वाचनको परिणाम भर्खर आएको छ, त्यसको समीक्षा गर्दैछौँ। अब देशव्यापी समीक्षा गर्छौँ, त्यसको परिणाम के आउँछ हेर्छौँ, त्यसपछि अनि अरू कुरामा जान्छौँ। अहिले हाम्रो एजेन्डा पार्टी व्यवस्थापन पुनर्गठनतर्फ होइन। अहिले हाम्रो एजेन्डा भनेको के कारणले हामी चुनावमा हार्यौँ, के भएर अरूले जिते, यसको व्यापक हामी समीक्षा गर्छौँ। अहिले हाम्रो त्यो एजेन्डा होइन। अब चुनाव धेरै कुराले असर गरेको छ, कुनै एउटा मात्रै कारण होइन। तर त्यसलाई मैले त्यही भएर सारांशमा भनेको के थिएँ भने हामीसँग जनता रिसाएको कारणले हामीलाई मतदान नगर्नु भएको हो। छोटोमा मैले भनेको थिएँ, त्यसका 8-10वटै कारणहरू सूत्रबद्ध गर्न सकिन्छ। आगामी दिनमा पनि त्यो जम्मै कारणहरू खोजेर त्यसको समाधानका उपायहरू हामी खोज्छौँ। यति चाहिँ म ग्यारेन्टीका साथ के भन्न सक्छु भने अर्को निर्वाचन आउँदा नआउँदै गलत शक्तिलाई हामीले भण्डाफोर गरेर आफ्नो शक्तिलाई फेरि रिभाइभ गर्न सक्छौँ हामी। त्यो चाहिँ आत्मविश्वास।
दर्शकवृन्द, विशाल भट्टराईको यो अभिव्यक्ति सँगसँगै कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म कृष्ण प्रसाद धरेल, गोलढुङ्गा, तारकेश्वर नगरपालिका, गोलढुङ्गा।
हजुर हुन्छ, आफ्नो विचार के विषयमा राख्दै हुनुहुन्छ राखिदिनु होला।
मैले हजुरलाई भन्नु खोजेको के भन्दा भने अब हाम्रो अब यो नयाँ सरकारको शपथ ग्रहण हुँदैछ होइन।
नह
अब यो फलानु ढिस्कानु नभनौँ, राप्रपाले कुनै पनि एउटा क्यान्डिडेट राखेर चाहिँ उसले प्रधानमन्त्रीको शपथ ग्रहण गराउँदैछ।
नह
र हाम्रो जे नेपालमा हामीले भोगिरहेका छौँ र गरिरहेर हिजो जे भएको थियो, कति हामीले भोगेका छौँ, दुःख भोगेका छौँ, के गरेका छौँ, कसो गरेका छौँ, एवं सबै मिडिया साथीभाइहरूलाई कण्ठै थाहा छ।
नह
र अब मैले हजुरलाई भन्नु खोजेको यही टिभी मार्फत मैले सबै नेताजीहरूलाई, भोटरहरूलाई, शुभेच्छुकहरूलाई मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हामी के भयो, जनता हामी छिमेकीबाट, विदेशीबाट दुईटा छिमेकी, विशाल छिमेकी राष्ट्र छ र उनीहरूको माताहतमा हामी के भयौँ त एउटा फुटबल भयौँ र नेपाल एउटा हाम्रो सार्वभौम सत्ता देश हो र यो ग्राउन्ड भयो, फुटबल ग्राउन्ड भयो।
हजुर।
अब यो फुटबल ग्राउन्डलाई फुलबारी बनाउनलाई, नेपाली जनतालाई फुटबलबाट खेलाउन फुलबारी बनाउनलाई चाहिँ तपाईँको नेपाल जब हाम्रो अहिले नयाँ प्रधानमन्त्रीले जब शपथ ग्रहण लिनुहुन्छ, जति पनि हाम्रो कूटनीतिक नियोगीहरू छ नेपालमा काठमाडौँभित्रमा र हाम्रो सार्क जति पनि सार्क प्रमुख हुनुहुन्छ र त्यो शपथ ग्रहणको दिन न्युता दिएर र प्लिज हामी जे भोग्यौँ हिजो, अब हामी तपाईँहरूले हामीलाई त्यो बाध्य बनाएर भोग्न नलगाउनुहोस्, जनतालाई फुटबल नबनाउनुहोस्, नेपाल देशलाई ग्राउन्ड नबनाउनुहोस्। हामीलाई तपाईँले पिरोल्यो भने तपाईँलाई पनि कोही न कोही व्यक्तिले पिरोल्छ र हामीलाई दक्षिण पनि चाहिन्छ, उत्तर पनि चाहिन्छ, सबै छिमेकी चाहिन्छ, विश्वभरको राष्ट्र सबै चाहिन्छ भनेर र कूटनीतिक नियोग र यति जो पनि यो नयाँ प्रधानमन्त्री हुनुहुन्छ, म भन्दिनँ बालेनजी हुनुहुन्छ, न म भन्दिनँ राप्रपाले घन्टीले, र सार्क कन्ट्रीको राष्ट्र प्रमुखलाई निमन्त्रणा गरेर र मिडिया मार्फत होइन, इमेल मार्फत होइन, यो गोलमेल मिटिङमा जुन दिन शपथ ग्रहण हुन्छ त्यही दिन हामीले भन्नु आवश्यक छ।
हजुर।
हामी युक्रेन बन्दैनौँ। हामी किन युक्रेन बन्ने? तपाईँहरूले युक्रेन हामीलाई नबनाउनुहोस्, हामीलाई दायाँ पनि चाहिन्छ बायाँ पनि चाहिन्छ। र एउटा कुरो त्यो। अर्को कुरो राष्ट्र संस्था कुरो आउँछ। राष्ट्र संस्था के गर्छ भन्दाखेरि राष्ट्रमा त जिउँदो चाहिन्छ भन्ने, चुनाव लड्ने बेला तारासित सूर्यसित चुनाव लिने, एमसिसी पास गराउने, तपाईँको चाहिँ धर्मनिरपेक्षमा पैसा खाने, हरेक चिज गर्ने भन्ने बेला चाहिँ राष्ट्र संस्था चाहिन्छ भन्ने। र यति ज्ञानेन्द्र सही मान्छे हो, म एकदम सम्मान गर्छु राष्ट्र संस्थालाई र ज्ञानेन्द्रजी सही मान्छे हुनुहुन्छ। म राजा हुनुहुन्छ र म भन्दिनँ, उहाँ सही नागरिक हुनुहुन्छ। उहाँलाई जतिको माया अरू कसैलाई पनि छैन, मलाई पनि छैन होला, तर उहाँले भन्नु सक्नु पर्यो। चाहे एउटा छिमेकीसँग होस्, चाहे विदेशीसँग होस्, जोसित होस्, राज संस्था यदि हामी राज संस्था मूलभूत ब्रिटिसको जस्तो चाहिँ कानुनभित्र बसेर हामी काम गर्न चाहन्छौँ, हामीलाई के जन्म सङ्ग्रह गराएर हालिदिनुहोस्, म स्वीकार्य छु, कि संविधानभित्र बसेर म राज गर्न चाहन्छु, के राज होइन र एउटा खोपीमा बसेर म चाहिँ एउटा संस्था थियो भन्न उसले मिल्छ, यो त्यागी र उसको तरिकाले, तर उसले राजनीति दियो भने नपाउला छ।
हस्
तर यत्रो इतिहास, युरोपभरिको इतिहास चाहिँ पुरानो इतिहासलाई राख्न हो नि, हाम्रो नेपालको इतिहासलाई राख्नै नहुन्छ होइन नि।
हस् हस् कृष्णजी, यहाँको विचार प्रति विशेष आभार। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट कृष्ण धरेल हुनुहुन्थ्यो। उहाँले दुईटा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। एक विषय त उहाँले अब रासपाले सम्भवतः सत्ता बनाउँदैछ, सरकार बनाउँदैछ, रासपाबाट प्रधानमन्त्री बन्दैछन्, बालेन हुन् या जो हुन्। उनले शपथ लिँदै गर्दा हाम्रो देश नेपाल जसरी दुई छिमेकीको बीचमा छ, खेल मैदानको रूपमा प्रयोग भइरहेको छ, त्यो प्रयोग नगरियोस् भनेर सार्क राष्ट्र र विदेशी नेताहरूलाई पनि शपथमा बोलाउनुपर्छ, छलफल गर्नुपर्छ भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। हामी कसैप्रति दायाँ बायाँ गर्ने अवस्था होइन, हामीलाई लागि सबै बराबर हुन्, तर युक्रेन जस्तो नेपाल नबनाइयोस्, उहाँले त्यो आग्रह गर्नुभएको थियो। र राज संस्थाका बारेमा पनि उहाँले आफ्नो विचार राख्नु भएको थियो। ज्ञानेन्द्र शाह सही छन्, देशप्रेमी छन्, भलै धर्मनिरपेक्षता, सङ्घीयता अनेक कुराहरू यहाँ भइरहेका छन्, वास्तवमा के हो यसको पनि निचोड निकाल्नुपर्छ भन्ने मनसाय उहाँको थियो। दर्शकवृन्द, यसैबीच कतार स्थित नेपाली राजदूतावासले नेपाल फर्किन चाहेका नेपालीहरूका लागि आवश्यक प्रक्रिया पूरा गरेर आवेदन दिनका लागि आह्वान गरेको सूचना हामीले प्राप्त गरेका छौँ। यसैबीच युए मध्यपूर्वमा जसरी अहिले द्वन्द्व चलिरहेको छ र त्यहाँको अवस्था निकै अशान्त छ, जसका कारण त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित साथ घर फर्किनका लागि विभिन्न दूतावासहरूले आह्वान गरेका छन्। र अर्को कुरा, यसैबीच युएईमा रहेका विभिन्न देशका नागरिकहरूमध्ये एक नेपाली नागरिक पक्राउ परेका छन्। अमेरिका र इरानको त्यो हवाई आक्रमण, मध्यपूर्वमा देखिएको यो तनावका विभिन्न भिडियो दृश्यहरू खिचेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै विभिन्न देशका नागरिकहरूलाई युएई प्रहरीले, त्यहाँको प्रशासनले नियन्त्रणमा लिएको छ, जसमा एक नेपाली समेत परेका छन् भने एक नेपालीको यसअघि निधन समेत भएको छ, जो गोर्खाका नागरिक रहेका छन्। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।